माग्नु अगाडि सुन्नु न, पहिला चाहिँ अब त्यस्तो थियो होइन, अहिले चाहिँ
मेयरलाई देखिन्थ्यो होला पहिला पहिलाको वर्षमा 5 वर्ष मात्रै देखिन्थ्यो नि त।
अब अहिले चाहिँ अब अहिले चाहिँ सुन्नु न,
मेयरलाई त भिरतिर नालीतिर त जानुपर्छ, भेटेको भेटै गर्छ।
एउटा सानो मेसेज बनाउनु भिडियो भयो, यही छ, यो त्यत्रो राम्रो छ, यो त गीत गाउँ जस्तो लागिरहेको छ, साउन्ड सिस्टम राम्रो भएन राखेकै हो होइन, नबोल्दा पनि हुन्छ हुन त। ल सबैलाई नमस्कार छ। तपाईँको चाहिँ नि चिसोमा न्यानो नमस्कार छ। बसौँ हजुर,
नमस्कार हजुर। हस् हजुर, मेयर साहबै बस्नु भएको भए हुन्थ्यो। ल हस् त, धन्यवाद मेयर साहब।
ल बसौँ है त। ल मैले थोरै केही कुरा राख्छु, ल केही कुरा राख्छु, एकछिन चुप लाग्नु होला सबैजना। ल धन्यवाद छ। यहाँ हाम्रो आज यो के अरे एउटा भेला भएको छ। यहाँहरूको समस्याहरू मेरो समस्या हो होइन, मेरो आफ्नो समस्या जस्तो हो। त्यसले गर्दाखेरि अब यहाँका विभिन्न समस्याहरू बुझ्न पनि आउनुपर्छ, हामी आइ पनि राखेका छौँ। वडा कार्यालय पनि नगरपालिकाकै हिस्सा हो। त्यसो भएको कारणले यहाँले वडा कार्यालयलाई पनि केही कुराहरू सुनाउनुपर्छ, कहीँ कतै अब केही समस्याहरू भयो भने, र वडाले समाधान गर्न सकेन भने त्यो म कहाँ आउने हो, मैले समाधान गर्न सकिनँ भने मैले प्रदेश अथवा केन्द्रमा पठाउने हो। यसरी हामीले काम गरिरहेका हुन्छौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँका समस्याहरू बुझ्नलाई हामी आउनुपर्छ। बेला बेला हामी आउने पनि गरेका छौँ। र आज साह्रै बोलिरहेछ होइन, ठिक छ, ठिक छ। तपाईँ यता आउनु, नसुन्नेहरू यता आउनु न, होइन, नसुन्नेहरू यता आउनु न यहाँनिर है। त्यसो भएको कारणले गर्दाखेरि अब हामीले कामहरू गरिराखेका छौँ। र आज चाहिँ हाम्रो यो श्रम संस्कृति, अब म एक्लै थुप्रै हिँडेँ, अब एक्लै नहिँड्नु पर्यो भनेर हामीले चाहिँ एउटा दल दर्ता गरेका छौँ। त्यो तपाईँको दल हो है, मेरो मात्रै होइन, होइन। जहाँ चाहिँ हामी विशेष गरी अलिकति निम्न स्तरका मान्छेहरूको मुद्दा उठाउँछौँ, हाम्रो दलले चाहिँ त्यो गर्छ है। राम्रो बुझौँ है, राम्रो बुझौँ है। बैशाखी कसलाई चाहिन्छ भन्दाखेरि जो मान्छे उभिन सक्दैन, हिँड्न सक्दैन, उसलाई चाहिन्छ। सरकार भनेको बैशाखी हो, यसरी बुझ्नु। जो मान्छे धनी छ है, जो मान्छे चाहिँ थुप्रो पढे लेखेको छ, त्यो मान्छेलाई सरकार चाहिँदैन, ऊ आफै गरी खान्छ, गरी खाइराखेको हुन्छ। हामीले चाहिँ जसलाई अलिकति सहयोग गर्नुपर्ने स्थिति छ होइन, असहाय गरिब दुखीहरू हुनुहुन्छ, उहाँहरूको पक्षमा चाहिँ हामी श्रम संस्कृति चाहिँ उभिन्छ। किनभने अब म कसरी आएँ धरानमा, मैले के के गरेँ धरानमा होइन, कस्तो कस्तो कुरा उठाएँ, कति सङ्घर्ष गरेँ भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। तपाईँहरूले नै भोट दिएर म जितेको पनि हो जस्तो लाग्छ होइन र है। इटरीको मान्छेले त भोट दिएर जितेको होइन। त्यसले गर्दा तपाईँहरू सबैजनालाई धन्यवाद पनि दिन चाहन्छु, मलाई काम गर्ने मौका दिनुभयो, त्यहाँसम्म पुर्याउनु भयो। अब देशमा हामीले नचाहेर पनि मैले अब 84 सालसम्मै मेयरको पदमा रहेर काम गर्नु पर्यो भन्ने हिसाबले म चुनिएको हो। तर यस्तो खालको विषम परिस्थिति आइदियो कि माथि केन्द्रको सरकारै नरहने स्थिति आइदियो अस्ति जेनजीको आन्दोलनले होइन, थुप्रै मान्छेहरू मर्नु पनि पर्यो। त्यसले गर्दाखेरि अब संसदीय चुनाव सरकारले गर्ने भनेर के अरे घोषणा गरेको छ, मिति सर्दैन होला, नसरोस् भन्छु। अब के गर्छन् गर्नु चाहिँ, अब त्यो चुनावमा भाग लिँदैछौँ हामी, म भाग लिँदैछु। त्यसो भएको कारणले अब त्यसको लागि पनि हामी यहाँनिर जानकारी पनि गराउनुपर्छ। भोलिको दिनमा त्यतिकै होइन, जानकारी न जानकारी त्यतिकै आउँदाखेरि भोलि तपाईँहरूले प्रश्न सोद्धा मैले के उत्तर दिने भन्ने पनि भएको कारणले त्यो जानकारी पनि गराउँ भनेर आएको। र अहिले देशैभरि श्रम संस्कृतिको लहर पनि छ होइन, देखिराख्नु भएको छ सबैको। अहिले त सबै मान्छेको मोबाइल छ, केटाकेटी मोबाइल बिना सक्दैन, मोबाइल दिएन भने भात पनि खाँदैन होइन। त्यसले गर्दाखेरि अहिले सबैजनाले हेरिराख्नु भएको छ र अत्यन्तै राम्रो हाम्रो विचार फैलिराखेको छ है। हामी यो देशमा थितिको शासन, सुशासन चाहन्छौँ। मैले बारम्बार भनेको कुरा यहाँ पनि भन्छु होइन, मैले राम्रो काम गरेँ, धेरै काम गरेँ या थोरै गरेँ, कस्तो गरेँ त्यो तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्।
इतिहासले मूल्याङ्कन गरोस्, होइन? विकास भन्ने कुरा कहिले पनि पुग्दैन रहेछ, होइन? अहिले युकेमा हेऱ्यौँ भने त्यहाँ पनि त्यसले गर्दाखेरि विकास कति गर्ने भन्ने कुरा कुनै सीमा हुँदैन, तर काम कस्तो गर्यो भन्ने मूल्याङ्कन तपाईँहरूले गर्नुपर्छ, होइन? मैले भ्रष्टाचार गरिनँ, एक रुपियाँ पनि घुस खाइनँ, कमिसन खाइनँ। त्यो भएको मैले जति थाहा पाएँ त्यति रोक्ने कोसिस गरेँ, रोकेँ है। त्यो अर्थमा मैले तपाईँहरूको इज्जत जोगाइदिएको छु, होइन? हो कि होइन भन्नु? हो। सबै मेयरहरूको घर जल्यो अस्ति जेनजीको आन्दोलनमा, होइन? कता कता जल्यो नि त, जलेन? हुन त मेरो त घर पनि छैन, दाइको घरमा बसेको छु, होइन? तर मेरो चाहिँ त्यस्तो भएन, धरानको मात्रै अफिस जलेन, होइन त? कि जल्यो पो हाम्रो? जलेन नि, अरूतिर सबै जल्यो। भन्नुको मतलब सुन्नु न, त्यो त अब विभिन्न थियो होला। भन्नुको मतलब राम्रो काम नगरेको भए हाम्रो पनि अफिस जल्थ्यो। त्यसले गर्दाखेरि राम्रै काम गरेँ भन्ने मलाई लाग्छ। मैले तपाईँहरूको इज्जत फालिदिएको छु। ए भ्रष्टाचारीको तपाईँको चाहिँ भ्रष्टाचारी मेयरको धरानमा पालिका भन्ने खालको स्थिति त भएन नि त, भयो भएन। त्यसले गर्दाखेरि तपाईँहरूले तपाईँको गुनासो गर्ने ठाउँ राखेर मैले काम गरेँ जस्तो मलाई लाग्दैन, होइन? अब यही खालको मेरो चरित्र, होइन, यो खालको मेरो स्वभाव र मैले काम, अब मलाई फेरि विभेद आज म यहाँ भन्नु पनि चाहन्छु, विभेद चाहिँ थुप्रो विभेद गर्यो है। यो स्वतन्त्र मेयर भनेको कारणले गर्दाखेरि, होइन, भने जस्तो पैसा नलाइदिने, होइन, केन्द्रले प्रदेशले हामीलाई विभेद पनि गर्यो। त्यसले गर्दाखेरि एउटा स्वतन्त्र भएर हुँदा चाहिँ त्यो हुँदो रहेछ भनेर म अब माथि नै जाँदैछु। अब सिंहदरबारमा हर्क साम्पाङले काम गरिरहेको तपाईँहरूले देख्नु नै छ, त्यहाँ पुर्याउनुपर्छ तपाईँहरूले। तपाईँहरूले नपुर्याइकन म फेरि पुग्ने होइन है। र म तपाईँहरूलाई भनिराखेको छु, होइन, सारा देशलाई भनिराखेको छु यतिखेर सबै अब जताततै पनि हामीलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ। अब धरानले एउटा यस्तो मेयर जन्मायो जुन मेयरले काम गरेर विश्व रेकर्ड राख्यो। विश्व रेकर्ड कसैले राखेको छैन काम गरेर, मैले मात्रै हो, होइन। अब त्यस्तो विश्व रेकर्ड राख्ने, विश्व कृतिमान राख्ने, त्यो श्रमदान गरेर, होइन, त्यत्रो दुःख गरेर हुँदा सघाउनु तपाईँहरूलाई थुप्रो माया लाग्छ तपाईँहरूको, होइन। ए भेल भेलमा उफ्रिनेदेखि लिएर गिटी कुट्नेदेखि लिएर हरेक काम सघाउनु भयो धरानवासी श्रमदाताहरूले सबैले। कसले यहाँ आउनु भएको छैन भने आजदेखि तपाईँ पनि श्रमदाता हो, होइन। यो देश बनाउनको लागि गरे, मैले मेरो घर बनाउनलाई त्यत्रो दुःख गरेको होइन, होइन। त्यसले गर्दाखेरि त्यस्तो खालको काम गर्ने मान्छेलाई अब तपाईँहरूले माथि पनि पुऱ्याउनुपर्छ, होइन। र हाम्रो श्रम संस्कृतिको तपाईँको चाहिँ सरकार बन्छ, बनाउनुपर्छ। अनि त्यस पछाडि तपाईँको हामी कसैलाई विभेद गर्दैनौँ। यहाँ त धेरै गाह्रो छ नि त, उधोग खोल्दासम्म मुद्दा हालिदियो मलाई, होइन। कस्तो कस्तो गरेर त्यो सुम्निमा पारोहाङको प्रतिमा बनाउनलाई है, कुनै नेताले नेपालबाट बाहिर जाँदाखेरि उताबाट पैसा लिएर आयो इतिहासमा? म एक्लो पहिलो व्यक्ति हो क्या युके गएर 5 करोड 29 लाख रुपियाँ पैसा धरानमा लिएर आउनु, नत्र त खालि जान्छ, होइन। 3 करोड सक्यो, 5 करोड सक्यो, खै कता पेट दुखेको चेक गरायो, त्यो सिङ्गापुर कुदी हिँड्यो भन्छ, खालि खर्च मात्रै लिएर आउँछ। तर म आम्दानी लिएर आउँछु। म तपाईँहरूलाई जानकारी गरौँ, यो हङकङ पनि जाने कुरा छ, त्यहाँ पनि गएर म पैसा ल्याइदिन्छु धरानको। त्यो पैसा मैले मेरो लागि राखेको होइन, त्यो 1 रुपियाँ मैले त छोएको पनि छैन, छ देख्नु भएको छ? छैन, होइन। त्यो सबै धरानको उपलब्धि हो। आज श्रम संस्कृति पार्क हामीले बनाइसकेपछि हेर्नु न, त्यहाँ अहिले पनि गयो भने तपाईँको धरान बाहिरको मान्छे घुमिराखेको होला। अब मुद्दा लगाइदिने के के, त्यसले गर्दाखेरि समस्याहरू थुप्रै थियो। समस्या हुँदा हुँदै पनि हामीले काम गऱ्यौँ, होइन। म सफल हुनु भनेको तपाईँ पनि सफल हुनु। आज बुटवल जान्छु फुलको मालै फुलको माला, ए मधेस प्रदेशतिर जान्छु फुलको मालै फुलको माला, खदा, त्यो सबै खदा माला भनेको त्यो तपाईँहरूको गलामा लगाइदिएको होइन। म सम्मानित हुनु भनेको तपाईँहरू सम्मानित हुनु हो कि होइन? हो है। त्यसले गर्दाखेरि मलाई मेरो गलामा लगाइदिने माला, मलाई तपाईँको छैन जुन मान्छेले मन पराएको छ, त्यो भनेको चाहिँ तपाईँहरूले गर्दा हो। किनभने तपाईँहरू नभएको भए म मेयरै बन्न सक्दिनँ थिएँ। अनि मैले कस्तो काम गर्थेँ, मेरो मनमा के थियो के थाहा, होइन। खालि त्यो नगरपालिका अगाडि कराइरहेको हुन्थ्यो होला, बिपी अस्पतालतिर पुलिसले ठेल्दै गरेको, पक्रिँदै गरेको, हातगाडी लगाएर कुदाइहिँड्थ्यो घरिघरि, होइन, झुटा मुद्दा सुद्धा लगाएर त्यस्तो गर्दै देख्नुहुन्थ्यो। त्यसले गर्दाखेरि त्यो अवसर दिलाउनु भएको छ तपाईँहरूले। म सबै नेपाली दाजुभाइ दिदीबहिनीप्रति हार्दिक कृतज्ञता व्यक्त गर्छु। तर धरानको जनता भनेको चाहिँ उहाँहरूभन्दा पनि तपाईँहरूले मलाई मौका दिएर म यस्तो काम गर्ने ठाउँमा पुगेँ, होइन र? तपाईँहरूले मौका नदिएको भए, म चुनाव नजितेको भए हर्क साम्पाङ यस्तो रहेछ भनेर चिन्थ्यो त संसारले? चिन्दैन थियो, होइन? आज मेरो नाममा मात्रै 1000वटा भन्दा धेरै पेज खोलेर मान्छेले चलाइरहेको छ, होइन? मेरो टाउको नदेखाइकन न्युजको भ्युजै हुँदैन पनि जस्तो लाग्छ, हो कि न? मेरो टाउको नदेखाइकन त चल्दैन पो, केही पनि चल्दैन। हिजो त के भएको खै, है? मेरो टाउको ढुङ्गा बोकेको मलाई फेरि विरोध पनि गर्नु पर्यो ठुल्ठुलै हाम्रो दाईहरूले, होइन? ढुङ्गा सुन्नु न, ढुङ्गा बोकेको मेरो तस्बिर लगाएर तपाईँको बेसार गरेको उता युरोप अमेरिका सबैतिर पुग्यो, माया धराने बेसार खतरा, होइन? साबुन पनि फेरि मेरो टाउको नराखी चल्दैन। भन्नुको मतलब त्यति साह्रो मैले चाहिँ नि काम गरेर होइन एउटा चाहिँ नि चिन्ने मौका पाएँ। त्यो मौका दिलाउने मान्छे हो तपाईँहरू। त्यसो भएको कारणले अब यो देशको होइन केन्द्रीय तपाईँको चाहिँ नि सत्तामै हाम्रो विचार पुग्छ, होइन? जो ढुङ्गा कुटिरहन्छ, माटो बोकिरहन्छ, बिरुवा रोपिरहन्छ, त्यस्तो मान्छे यो देशको प्रधानमन्त्री बन्नु। अनि हेर्नु न कस्तो हुन्छ, होइन? खालि चाहिँ नि 1 करोडको के अरे योजनाले अनि 50 लाख गोजीमा हालेर चाहिँ नि होइन 1 करोडकै कागज चाहिँ बनाएर कागजमा मात्रै विकास हुन्छ हाम्रो देशमा। कागजमा चाहिँ ठिक्क छ है, फेरि हो हो पक्का हो भन्छ, भरे नाप्दा त छैन है, हो कि भन्नु न। अब जस्तै तपाईँहरूले आफ्नो केटाकेटीलाई मासु किन्नु पठाउनुहुन्छ होइन, छोराछोरीलाई यसो जागा र 2 केजी मासु लिएर आइज होइन, कुखुराको खसी के को खानुहुन्छ भरे छोराछोरीले चाहिँ आधी आधी केजी मात्रै मासु लिएर चाहिँ एक सय के अरे 1 केजीको पैसा यसो होइन आधी केजीको चाहिँ गोजीमा हाल्यो भने ठिक हुन्छ? त्यो हुँदैन। त्यस्तै हो तपाईँ हाम्रो ट्याक्स होइन, ऋण लिएको पनि विदेशी ऋण भन्छ, विदेशी ऋण पनि पछि तपाईँ हामीले तिर्नै पर्छ होइन। त्यहाँबाट लिएको चाहिँ त्यो खालको बेथिति नहोस्, भ्रष्टाचार नहोस् भन्न खातिर चाहिँ म जस्तो मान्छे त्यहाँ माथि जानुपर्छ। म त्यहाँ गएँ, जनताले मलाई, नेपाली जनताले, सारा नेपाली जनताले बुझ्नुपर्छ, पुऱ्याइदिनु भयो भने भ्रष्टाचारीको भ मात्रै भन्दैछ भने मुखैमा लात्ताले हान्ने कानुनले भ भन्दा भरे त उल्टी आएर ऊ गरेको पो हुनु सकेको, उल्टो त्यो बित्थामा लात्ता खाइराखेको भन्नु अरे क्या। भ्रष्टाचार भन्नु आँट्यो भने ऊ गरेर उल्टी आउँदाखेरि, तर भन्नुको मतलब अलिकति हाँसौँ भनेर पनि हो होइन। भन्नुको मतलब त्यस्तो साह्रो तपाईँको चाहिँ नि होइन शुद्ध काम गर्ने मान्छे हो। मैले अघि भने मैले धेरै काम गरेँ कि गरिनँ भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्नु, इतिहासले मूल्याङ्कन गरोस्, तर बिगार्ने काम चाहिँ मैले गरिनँ होइन, बिगार्ने काम गरिनँ, भत्काउने काम गरिनँ, ठगेर कसैलाई खाइनँ होइन। यतिखेर भइराखेको छ, 1 रुपियाँ खाएको हो भने यहीँ म मर्नु परोस्, यहीँ मर्नु परोस् है, त्यो खालको मान्छे तपाईँहरूले देखिराख्नु भएको छ। 4 वर्ष भयो फाटेको लुगा लगाएर श्रमदान गरेको होइन, के को खाँचो थियो र? पहिलाको मेयर त्यसो गर्थे र यहाँ आउँदैन त थियो, आउँथ्यो आउँदैन थियो
देख्दैन थियो, देखिँदैन थियो।
भनेर मेयरको जनप्रतिनिधिको परिभाषा परिवर्तन गरिदिएको मैले होइन। बिचरा हिजो आज त भोट, हिजो आज त अब चुनाव आएपछि भोट माग्नु अगाडि सुन्नु न, पहिला चाहिँ अब त्यस्तो थियो होइन, अहिले चाहिँ
5 वर्षमा एकचोटि चाहिँ मेयरलाई देखिन्थ्यो होला पहिला पहिलाको पहिला मेयरलाई वर्षमा 5 वर्ष मात्रै देखिन्थ्यो नि त। अब अहिलेको मेयरलाई त
अब अहिले चाहिँ सुन्नु न,
भिरतिर भुटालीतिर त जानुपर्छ, भेटेको भेटै गर्छ।
अब अहिले चाहिँ आएर अब ढुङ्गा नबोकी भोट दिँदैन भनेर चुनावको बेला चाहिँ बोक्छन् है ढुङ्गा। हेर्नु है, हेर्नु है त अब कति चाहिँ हाँस्नु होइन, नहाँस्नु भयो। त्यसले गर्दाखेरि सबैजनालाई हामी सम्मान गर्छौँ, त्यो हो। मान्छेहरू छौँ यहाँ होइन, गरी खाने मान्छे छौँ, त्यसरी अराई खानेहरूलाई हुकुम गरेर खाने मान्छे छैनौँ। म देख्छु तपाईँहरूको दुःख होइन, त्यो दुःख सबै मलाई थाहा छ, गाउँमा जन्मेको हुर्केको मान्छे सबै थाहा छ होइन। सफारी कुदाउँदा के समस्या हुन्छ, टेम्पो कुदाउँदा के समस्या हुन्छ होइन, अर्काकोमा तपाईँको चाहिँ साइडमा काम गर्न जाँदा के समस्या हुन्छ है, कपडा पसलमा जाँदाखेरि तपाईँको चाहिँ पैसा नदिइराखेको स्थिति हुन्छ होइन। विदेश जान्छौँ, विदेशमा ठग्छ, 6 महिना तलब दिँदैन है भन्छ, यता श्रीमतीले फोन गरे गरेकै उता श्रीमान टेन्सन होइन, 1500 रुपियाँ दिन्छु है, उताको 1500 दिन्छु है भनेर लगेको 500मा कजाइराखेको हुन्छ अनि यो सबै यो ठगीको जरा चाहिँ धरानमा बसेर मैले उखाल्न सक्दिनँ क्या, कुरा बुझ्नुभयो नि है। त्यसलाई भत्काउनको लागि चाहिँ म त्यहीँ माथि पुग्नुपर्छ। नेपाली जनताले मलाई चान्स चाहिँ दियो भने नि म यिनीहरूलाई अब भन्दिनँ, तपाईँले भनिहाल्नुभयो, त्यो छ है। र हामीले चुनाव चिन्ह पनि माटो राखेका छौँ है, चुनाव चिन्ह माटोसहित आउँदैछौँ। अब पछि थुप्रै हामी आउँछौँ, क्याम्पेनहरू गर्छौँ। आजदेखि त्यो माटो तपाईँहरूको पनि हो, मेरो मात्रै होइन। र धरानले हर्क साम्पाङ जस्तो मेयर जन्माउने धरानले अब हर्क साम्पाङ जस्तो प्रधानमन्त्री जन्माउनुपर्छ है। अनि त्यस पछाडि देशको विकास, धरानको विकास, देशको सुशासन, धरानको सुशासनको ग्यारेन्टी हामी गर्छौँ। त्यो काम गर्ने ठाउँमा मलाई पुर्याइदिनुपर्छ तपाईँहरूले है त। यति भन्न चाहेँ। र सबैजनालाई अब रात पर्यो, फेरि लामो बोलेँ कि क्या हो होइन, रात पर्यो, त्यसले गर्दाखेरि अब सबैजनाले गर्न चाहन्छु र त्यो नाम नम्बरहरू लेख्नु होला, हामी सबैजनाको गर्छौँ। र यहाँका अहिले हाम्रो अध्यक्षज्यू को हुनुहुन्छ, को छानिनु भयो, को चुनिनु भयो उहाँ, तपाईँलाई हामी चाहिँ अरू डकुमेन्ट्सहरू पनि दिन्छौँ ल। र यति भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, नमस्कार छ। र यतातिरको यो बाटोहरूको लागि पनि म हेर्छु है। ल धन्यवाद, यति भन्न चाहेँ। ल धन्यवाद छ। ल एउटा तस्बिर खिच।